फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले हो होइन। ए पानीको दुःख नभएर के को दुःख हो भन्ने। त्यसले गर्दाखेरि सबैलाई मेरो भनाइ त्यही छ, अब के भन्नु र होइन। जीवनमा दुःख छ, दुःखको कारण छ, कारण मान्छे आफै स्वयं हो।
14वटा 14 पटक।
फेरि एकचोटि भन्नु कि क्या हो, जीवनमा दुःख छ, दुःखको कारण छ, कारण चाहिँ मान्छे आफै स्वयं हो। हामी आफै आफ्नै कारणले दुःख पाइरहेको छौँ। भोट हाल्न जानिँदैन, फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले हो होइन। बुझिँदैन है, अर्ती बुद्धि सुन्नु मन लाग्दैन भयो त्यो मलाई मन पर्दैन, त्यो के हो त्यो एलर्जी हुन्छ
पक्र्नु मात्रै तपाईँले नि। पक्र्नु पक्र्नु, होइन होइन, पक्र्नु न, पक्र्नु।
हुन्न अरे।
हुन्छ हुन्छ,
ए भइहाल्छ, त्यहाँ पक्रेर बस न, त्यहाँ पक्रेर बस न, त्यहाँ
पक्र्नु।
यहाँ छेउमा बस्नु।
हो त्यो, हो त्यही पक्र्नु न भनेको
भइहाल्छ क्या, म साह्रो बोलिहाल्छु नि। त्यसले गर्दाखेरि त्यस्तो छ र रमाइलो खालको कुरा छ, हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्।
हो, त्यसरी चाहिँ हो।
अब हामीले पहिला चाहिँ पानी लिएर खानुपर्छ भन्ने हो। प्रत्येक साल हामीले पानीको मुहान थप्नुपर्छ, अर्को साल पनि हामी थप्छौँ, अर्को साल चाहिँ तर कहाँबाट थप्छौँ, अब खोला छैन, केही न केहीबाट थप्नै पर्छ। त्यो चिज हो, प्रत्येक साल पानीको मुहान थप्नुपर्छ। अब सुक्खा याम आयो, पानीको सर्टेज हुन्छ। पानीको सर्टेज हुनुको दुई चारवटा कारण छ। एउटा चाहिँ बिजुली गइरहन्छ, बिजुली गएपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउने कुरो भएन। अर्को कुरो पानीको लेभल पनि घट्छ है। अर्को कुरो मोटर चल्छ, फ्याटी फ्याट होइन, फ्याट जल्छ, अनि त्यसलाई बनाउनु लग्यो, फेरि लिएर स्टक गरेर राख्ने, दाउरा जस्तो राख्ने पनि कुरो भएन। एक वर्ष मात्रै वारेन्टी हुन्छ होइन, नत्र म त दाउराको हार जस्तो पम्प लिएर राखौँ भने 5-6 करोड। अब तर एक वर्ष मात्रै हुन्छ, किनेको एक वर्षसम्म मात्रै वारेन्टी हुन्छ, त्यस पछाडि उता पिरियड कटेपछि गर्दैन मर्मत। त्यसले गर्दाखेरि अब चाङ, पम्पको चाङ बनाएर राख्नु पनि सकिँदैन, कुरा त्यो छ। अब हामीले चाहिँ नि अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यसको लागि सबैले सहयोग गर्नु होला, म त त्यही भन्छु है। श्रम गर्नु होला, श्रमदानमा सहयोग गर्नुहोस् है। पानीको चाहिँ नि जो गर्नुपर्छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग गर्नुहोस् है। के भन्ने अब, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। फेरि बुझेर मात्रै पनि हुँदैन। हामी पढ्छौँ, खन्ता बुझ्छौँ, आम्मै सबै संसार व्याख्या विश्लेषण गर्छौँ, फेरि सिन्का भाँचिँदै कुरो चाहिँ त्यहाँ हो। हिही गर्दै हाम्रो उमा बहिनी त्यहाँ देखा पर्नुभयो। उमाले जे होस् राम्रो काम गर्दैछ अहिले, अचारहरू होइन, हो त्यसो के के गरिराख्नु।
धन्यवाद।
उमाको अचार सबैले किनेर खानु है नेपालैभरि है, नेपालैभरि अचार किनेर खानु, तर धेरै नखानु, फेरि ठिक्क मात्रै खानु होइन, पेट पोल्छ। बाकुलो चाँड खाने भने किराँती राइनीसँग बिहे गर्नु है,
बिहे गर्न।
राम्रो छ क्या। उमाको बिहे पनि खानुपर्ने छ अलिक छिटै। म कसै कसैको बिहेमा जाँदिनँ प्रायः, उसकोमा चाहिँ जान्छु ल,
जान्छ।
लु है, अब चाहिँ
Thank you so much.
Record गरिराख्नु ल।
ल
ल।
यो रेकर्ड छ, रेकर्ड छ।
बाक्लो जाने।
होइन, एउटा कस्तो भने उमाको बारेमा मैले अलिकति किन तारिफ गर्नुपर्छ यहाँ भने, सधैँ हाँसिराख्ने मान्छे, हँसाइराख्ने मान्छे, हामीलाई थुप्रो सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँ काठमाडौँ बस्नुहुन्छ, खोटाङ होइन घर, खोटाङको घर के अरे उहाँको ऊ हो गाउँ चाहिँ खोटाङ, काठमाडौँ बस्नुहुन्छ, तर धरानको विकासका लागि थुप्रै आएर उहाँले सहयोग गर्नुभएको छ।
ए ल।
सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर पहिला कोकाको पानीकोदेखि लिएर हरेक कुरा पानीको त्यो एभ्री प्रोजेक्टमा सहयोग गरिराख्नु भएको छ र सामाजिक अभियानमा सक्रिय एउटा पोजिटिभ तपाईँको चाहिँ सोच विचार राखेको युवती होइन, हेर्दा राम्री न राम्री देखाइदिनु त,
राम्री छुइनँ म।
मन राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। मान्छे चाहिँ हेर्दाखेरि राम्री न राम्री, मन चाहिँ घिनलाग्दो छ भने that is not beautiful होइन।
Yes.
Beautiful भनेको को हो भन्दाखेरि जसले राम्रो सोच्छ नि होइन, राम्रो बोल्छ र राम्रो।
के गर्ने, भात खानै पर्यो, ट्र्याक्टर नचलाइ भएन, हल्ला अलिअलि होइन, हाम्रो यस्तै मिक्स छ नि त। त्यसले गर्दाखेरि राम्रो खालको सोच विचार राख्ने, राम्रो बोली बोल्ने र राम्रो काम गर्ने मान्छे ब्युटिफुल हो क्या। सो है ब्युटिफुल हुनुहुन्छ त्यो अर्थमा। र धेरै धेरै होइन, फेसियली पनि राम्रै नै हुनुहुन्छ हौ, होइन र?
खतरा।
खुसी लागेको छ। र उद्यमी एउटा नयाँ
अर्को पनि आयो ट्र्याक्टर।
राम्रो उद्यमी हुनुहुन्छ। तपाईँको अचारको त्यो व्यापार होइन, त्यो व्यवसाय फस्टाएर जाओस्, शुभकामना छ। सबैले उमा चामलिङको के छ, के अरे अचारको नाम?
उमा चामलिङ अर्ग्यानिक अचार।
उमा चामलिङ अर्ग्यानिक अचार हो यो चाहिँ होइन। सबैले टेस्ट गरौँ है, टेस्ट गरौँ। यो के अरे एक्सपोर्ट पनि भइराखेको छ अरे, उता विदेश जानेहरूले पनि लगेर जाँदैछन् अरे भन्ने पनि अलिकति सुनेको थिएँ होइन। त्यो उ गर्नु होला र त्यसको व्यापकतामा चाहिँ नै जोड दिनुहोस् है। व्यवसाय व्यापार नगरिकन यो सोसल वर्कमा मात्रै कुदिनेर पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। आर्थिक विकासका पाटोमा पनि हामी सोच्नुपर्छ। र पोर्कको अचार होइन, सुँगुरको मासुको अचार कति राम्रो होइन। अरू पनि होला, सिकुटीको पनि अचार होला होइन, नन भेज पनि, I mean like veg पनि होला, नन भेज पनि होला, सबै खालको छ है। त्यो भन्न चाहन्छु। र उमा बहिनीलाई शुभकामना छ, धन्यवाद पनि है यो सहयोगको लागि। अब यता हाम्रो भाइहरूले अस्ति आएर सघाएकै हाम्रो जीवन भाइ र क्षितिज भाइले होइन, अनि उहाँहरू धरानबाट अब चाहिँ नि के अरे घरतिर जाने भन्ने कुरा छ, ठिक छ, उता जानु होला, कता कता विदेश जाने भन्ने पनि सुन्दै थिएँ होइन। अब विदेश जानै पर्छ, म पनि गाह्रै आएको होइन। विदेश नगई देशको माया पनि कति लाग्छ भन्ने पनि थाहा हुँदैन कि जस्तो पनि लाग्छ मलाई त। उता गएर बेसरी दुःख पाउनुपर्छ होइन। मैले त त्यस्तो दुःख चाहिँ पाइनँ, तर बेसरी दुःख खोजी हिँड्ने मान्छे हो, खै किन नपाएको है। पहिला इराक जाँदै गर्दा 15 दिन दुबई एयरपोर्टमा बसेको चाहिँ याद आउँछ के, दलेले लगेर त्यहाँ भन्काइदिएको थियो। अब खानासाना पनि नखाइकन बस्नुपर्ने स्थिति त्यहाँ थियो। तर त्यस्तो हुँदैन होला, अब चाहिँ नहोस् भन्न चाहन्छु। विभिन्न खालको भोगिएको छ, तपाईँहरूले पनि भोग्नुपर्छ। सानै उमेर छ, थुप्रो भोग्नुपर्छ, दुःख त बेसरी पाउनुपर्छ। काम छैन भने बित्थामा त्यो रुखमा पनि चढिहाल्नु है, खम्बातिर चढिहाल्नु, त्यहाँ माथिबाट उफ्री झर्नु, खुट्टा अलिक मड्कोस् होइन। किनभने भन्नुको मतलब दुखाइको अनुभूति गरेको छैन मान्छेले होइन। भोकै बस्दा कस्तो हुन्छ भन्ने कुरा अनुभूति छैन, चोट लाग्दा कति दुख्छ भन्ने अनुभूति छैन, जीवनलाई चिनेकै छैन, फोको फालोमा आहा गरिन्छ बिचमा है, कामै छैन। त्यसरी दुःख पाउनुपर्छ। त्यो दुःख पाउनुलाई एकचोटि विदेश जानुहोस् तपाईँहरू। अनि त्यसपछि अहिले तपाईँको चाहिँ नि जति तपाईँलाई देशको माया लाग्छ त्योभन्दा धेरै माया लाग्छ विदेश गएपछि है। यहाँ लाउरेहरू किन यहाँ मलाई सघाउनुहुन्छ थाहा छ? बेसरी दुःख पाएको छ नि त उता होइन। ऊ दिनेशजी उता दुःख पाएर उता देखाइदिनु त एकचोटि है, दुःख पाएर पेन्सन बनाएर आएको यता अनुसार पनि होला है। अब लाउरेहरू त लाउरे भइहाल्नु भयो, विदेश जानेहरूले किन हामीलाई तपाईँको चाहिँ समर्थन गर्नुहुन्छ आएको तपाईँहरूलाई? यहाँ धरानमा बस्ने, यसो भोको फालो आहा भने 12 बजी उठ्ने होइन, यसो चाहिँ मिठो मसिनो खाने रमाइलो गर्नेले किन समर्थन गर्दैन हामीलाई? किन श्रमदानमा आउँदैन? किन विदेशमा बस्नेहरूलाई हाम्रो यत्रो माया लाग्छ, हाम्रो चाहिँ समर्थन किन यत्रो गरेको भन्दा त्यहाँ थाहा छ क्या। बिहान 5 बजी अलार्म लाएर उठ्नुपर्छ, 6 बजी ड्युटीमा पुगिसक्नुपर्छ, भरे राति आउनुपर्छ 8 बजी। दिल्ली हो, फेरि दिल्ली हो, चलिरहेको छ है। अनि मैले अफगानिस्तानमा हुँदा, इराक र अफगानिस्तान दुई ठाउँमा बसेँ। अफगानिस्तानमा हुँदा मैले थुप्रो कविताहरू लेखेको छु क्या। त्यतिखेर म आफूलाई चाहिँ मेसिन जस्तो लाग्यो। 5 बजी उठ्यो, 6 बजी ड्युटीमा पुगिसक्नुपर्ने, सेफ्टी ब्रिफिङ 15 मिनटभित्र गरेर स्याट काममा गइहाल्यो। Every day the same, every day the same है। एक हप्ता होइन, एक महिना होइन, वर्षौँ वर्ष त्यसरी गरिरहँदाखेरि आफूलाई चाहिँ एउटा मेसिन जस्तो होइन अनुभूति हुन्छ। अहिले म जस्तै दुःख पनि गर्न सक्छु नि, किन थाहा छ? त्यो कुराहरू पनि छ त्यहाँ है। मनलाई कसरी कन्ट्रोल गर्ने, सबभन्दा गाह्रो भनेको मनलाई कन्ट्रोल गर्नु हो है। म कस्टडीमा पनि बसेको छु थुप्रो, पुलिसले पक्रेर कुनेको छ, मनलाई कन्ट्रोल गर्न सक्छु क्या। त्यतिखेरको अभ्यासहरूले मलाई अर्को साम्पाङ हेर्दाखेरि यस्तो छ, कसैलाई टेर्दैन भन्दा नि यो एकै दिनमा बनेको होइन यो चिज है। यो बन्नुपर्छ। तपाईँहरू पनि विदेश गएर एक महिनासम्म भात नखाइ बस्नुपर्छ, अलिअलि यसो बिस्कुटहरू चाहिँ खानुपर्छ होइन। अनि त्यसरी पेलाई खानुपर्छ विदेशीको उताबाट, ए भाइ छ उता जा, ए भाइ छ उता जा भएर बस्नुपर्छ। अनि बल्ल जीवनलाई चिनिन्छ। यहाँ त के छ, आमा बाउले जन्मायो है, मेरो नानी बिचरा लड्छ कि भन्दै होइन, तपाईँको चाहिँ नि फुको फालोमा सुख सयलमा हुर्काएको छ, दुःख देखेकै छ। त्यो दुःख तपाईँहरूले देख्नुपर्छ। विदेशमा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। त्यस पछाडि पैसा पनि कमाएर ल्याउनुहोस् है, सम्पत्ति पनि कमाएर ल्याउनुहोस्, अनि जीवनलाई अझै धेरै चिन्नुहुन्छ तपाईँहरूले होइन, के रहेछ भन्ने चिज। र त्यो भन्न चाहन्छु। अब श्रमदानमा सघाउनु भयो दुवैजनालाई हार्दिक धन्यवाद छ, हाम्रो जीवन भाइ र क्षितिज भाइलाई होइन। अब थुप्रै सघाउनु भयो, तर धराने युवाले चाहिँ अब सघाएकै हो, धराने युवाले नसघाइ तर त्यो श्रमदानमा आउने 80% त धरानकै हो होइन। त्यसले गर्दाखेरि धराने युवाले सघाएको छैन भन्नु मिल्दैन, तर कतिपय युवाले चाहिँ सघाएको छैन, उनीहरूलाई चाहिँ मेरो भनाइ होइन, तपाईँहरूले पनि सघाउनुहोस् होइन, तपाईँहरूले पनि सघाउनुहोस्। अनि त्यस पछाडि तपाईँको चाहिँ नि श्रमको महत्त्व थाहा हुन्छ हामीलाई, त्यस्तो हो, श्रमदानको महत्त्व थाहा हुन्छ, देशको माया पनि लाग्छ होइन, दिनभरि काम गरियो भने देशको माया पनि लाग्छ, त्यस्तो छ। र सजिलो थिएन हाम्रो श्रमदान, सजिलो चाहिँ छैन, तर हिजो आज चाहिँ अलिक छिटै पाइप सकिजान्छ र अलि नाच्न पाइन्छ होइन। राति 8 बजीसम्म टर्च लाइट बालेर पाइप तान्नु पाएको भन्छु म त होइन। अनि त्यो अलिअलि त्यो उसमा होइन लड्नु क्या, हावाटी चाहिँ भाँचिनु हुँदैन, यस्तो स्वर यस्तोहरू चाहिँ छाला चाहिँ पुरै पिल्छोस् न, अलिक दुखोस् भन्छ, फेरि लड्दिनँ, के भएको, जानी जानी लड्नु पनि मिलेन
खास लड्नु पर्ने, नजानी नजानी।
है। र दिदी बहिनीलाई पनि धन्यवाद दिनुपर्छ। आज भात पकाएर खुवाउने टोलीमा हुनुहुन्छ हाम्रो दिदी बहिनी, शिव नानाको टोली पनि छ, दुईवटा टोली छ, त्यो पाले पालो होइन, पाले पालो गर्नुपर्ने, किनभने एउटै मात्रै फेरि भइरहँदाखेरि मिठो पनि हुँदैन कि जस्तो होइन। हिजो खाना खुवाउनु भयो, सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद छ। यहाँ थुप्रैजना आएको छ, एकछिनमा फाल्टै सहयोगको दाताहरूलाई धन्यवाद छ। र यो चिज छ। र भाइहरू अब उता गएर पनि त्यतातिर श्रम।